दुष्ट व्यक्तिको चिल्लो कुरामा कहिल्यै भरोसा नगर्नु, किनकि उसले जति नै राम्रो कुरा गरे पनि आफ्नो मूल स्वभाव भुल्न सक्दैन। जसरी सिंहले शिकार गर्ने स्वभाव भुल्न सक्दैन। नमस्कार, बोल्दैछु म वकिल पूर्ण मगर, फेरि पनि तपाईहरुको माझमा यसरी उपस्थित भइसकेको छु। विभिन्न प्रेरक कुराहरू ल्याउने क्रममा आज पनि तपाईहरुको माझमा फेरि पनि उपस्थित भइसकेको छु। जीवन न हो जुनसुकै बेला पनि जस्तो सुकै पनि हुन सक्छ। त्यसैले भनिन्छ नि, फुलको सुगन्ध एक दिशामा मात्र फैलिन्छ, तर मानिस राम्रो कामको सुगन्ध हरेक दिशामा बदलिने गर्दछ अथवा हरेक दिशामा फैलिने गर्दछ। यदि तपाई राम्रो काम गर्नुभयो भने पक्कै पनि हरेक ठाउँ ठाउँमा फैलिएर जान सक्नुहुन्छ। आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउन चाहनुहुन्छ भने जहिले पनि आफूलाई राम्ररी चिनाउने गरी अगाडि बढ्नुपर्छ। जीवनमा यस्तो काम गर्नुस् कि जति हुन्छ नि, जे काम गर्नुहुन्छ, जति काम गर्नुहुन्छ, त्यो काम भनेको अत्यन्तै अत्यन्तै राम्रो र उत्कृष्ट काम गर्न सक्नुपर्छ मित्रहरू। त्यसैले आफ्ना सन्तानलाई सम्पत्ति दिएन भने ऊ केही बेर मात्र रुने गर्छ, तर संस्कार दिएन भने कहिले पनि ती सन्तानहरू जिन्दगीभरि रुने गर्दछन् मित्रहरू। त्यसैले हरेक काम गर्नुहोस्, जुनसुकै काम गरे पनि तपाईले सबैभन्दा उत्कृष्ट काम गर्न सक्नुपर्छ। त्यसैले जीवनमा यदि आफू सफल हुनु छ र त्यो सफलताको शिखरसम्म पुग्नु छ भने कहिले पनि आफू कमजोर सोच्नु हुँदैन मित्रहरू। त्यसैले भनिन्छ नि, कलम कसम र कलम सधैँ विचार पुर्याएर मात्र उठाउनु पर्छ मित्रहरू। त्यसैले भनिन्छ नि, कदम भनेको हरेक कदममा आफूले ती कदमलाई ख्याल गर्न सक्नुपर्छ भने कसम खाने कुराहरूमा पनि धेरै कुरामा ख्याल गरेर जानुपर्छ। तर कुनै बेला उठाइएका कदमहरूले जीवनभर पश्चातापको त्यो बाटो कहिले पनि नपाओस् भन्ने हो। त्यसैले कहिले पनि पछुताउनु भन्दा पहिला नै धेरै कुरा सोच्न जरुरी छ मित्रहरू। भनिन्छ नि, कदम कसम, कलम कदम र कसम सधैँ होसियारसँग उठाउनुपर्छ, होसियारसँग प्रयोग गर्नुपर्छ मित्रहरू। त्यसैले कदम चाल्नु अघि धेरै कुरा सिक्न जरुरी छ, धेरै कुराको आकलन गर्न जरुरी छ मित्रहरू। र अर्को कुरा रहेको छ कसमका कुराहरू। हामी हरेक ठाउँमा खुसीको बेला कसम खाने गर्दछौँ। म तँलाई, म तिमीलाई, म जसरी पनि यो पुर्याउन सक्छु भनिन्छ नि, एकदमै गलत कुरा छ मित्रहरू। त्यसैले धेरै कुरा कसम खानु अगाडि धेरै विचार पुर्याउन जरुरी छ। र अर्को कुरा रहेको छ कलम। हामी कुनै पनि बेला लेख्दाखेरि यो कलमले कुन कुरा लेख्ने त भन्ने कुरा धेरै कुरा विचार पुर्याएर लेख्न जरुरी छ। त्यसैले जीवनमा यदि आफूलाई सही तरिकाले सही ठाउँमा पुर्याउन चाहनुहुन्छ र पुर्याउनुहुन्छ भने कहिले पनि सधैँ कलम र कदमलाई विचार पुर्याएर अगाडि बढ्नुपर्छ मित्रहरू। त्यसैले राजनीतिको हिस्सा नलिनुको सबैभन्दा ठुलो दण्ड यही हुन्छ कि कुनै अयोग्य व्यक्तिले कुनै व्यक्तिमाथि शासन गर्नेछ भनिन्छ। त्यसैले जहिले पनि राजनीतिको हिस्सा लिने कोसिस गर्नुपर्छ भनिन्छ। त्यसैले तपाईहरुसँग प्रेरक कुराहरू गर्दा गर्दै मैले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्दैछु मित्रहरू। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला र अन्तिमसम्म सुनेर धेरैभन्दा धेरै ती सेयर गरिदिनुहोला र सबै माझ पुर्याइदिने कोसिस गर्नुहोला। यदि आफूलाई राम्रो लागेको छ भने सबै माझ पुर्याउने कोसिस गर्नुहोला मित्रहरू। भनिन्छ नि, मलाई त्यो सम्पत्तिको आवश्यकता पर्ने छैन जसलाई पाउनको निम्ति मैले कठोर यातना सहनु पर्नेछ या आफ्नो सदाचारितालाई लिलाम गर्नुपर्नेछ वा शत्रुको चाप्लुसी गर्नुपर्नेछ भनिन्छ। कुनै पनि सम्पत्तिको जुन आवश्यकता पर्ने छैन नि, जसलाई पाउनको निम्ति हामीले धेरै कठोरभन्दा कठोर यात्राहरू तय गर्न सक्नुपर्छ। त्यसैले त मित्रहरू, हामीलाई आवश्यकता नहुने कुराहरू बढीभन्दा बढी सोच्न थाल्यौँ भने हामीलाई अनेकन दुःखहरू पर्छन् भन्ने बुझिन्छ मित्रहरू। त्यसैले यदि आफूलाई सही तरिकाले सही ठाउँमा पुर्याउनु छ भने कहिले पनि आफूले आफूलाई बदल्नका लागि पहिलो कुरा आफ्ना ती नराम्रा कुराहरूलाई मास्नै पर्छ अथवा ती नराम्रा कुराहरूलाई फाल्नै पर्छ मित्रहरू। भनिन्छ नि, एउटा असल रुख उम्रनको लागि, एउटा हराभरा हरियाली रुख हुनको लागि, एउटा स्वतन्त्र रूपले त्यो हाँगा फैलिनको लागि एउटा असल बिउले आफूलाई मार्नै पर्छ मित्रहरू, आफूलाई सिद्ध्याउनै पर्छ। त्यसैले मित्रहरू, कहिले पनि हामीले देख्न खोजेको र भन्न खोजेको कुरा के हो भने हामी कुनै पनि व्यक्ति यदि सही ठाउँमा र सही गन्तव्यसम्म पुग्नु छ र केही गर्ने एउटा आँट राख्छौँ भने कुनै न कुनै ठाउँमा पुग्नको लागि कहिले पनि हामीले सोच्नुपर्ने कुरा के हो त भन्दा कुनै पनि कुरालाई त्याग्न सक्नुपर्छ। तर कहिले पनि चिची पनि मिठी पापा पनि मिठी हुँदैन मित्रहरू। त्यसैले तपाईहरुसँगको यो भलाकुसारीमा मैले भन्न खोजेको कुरा के हो भने कहिले पनि आफू सही ठाउँ र सही गन्तव्यसम्म पुग्नको लागि हामीले देख्नुपर्ने र गर्नुपर्ने कुराहरू सही हुनुपर्छ। जहिले पनि सकारात्मक दृष्टिकोण हुनुपर्छ मित्रहरू। कहिले पनि सकारात्मक दृष्टिकोणै भएन भने त्यो मान्छे कहिले त्यहाँ पुग्न सक्छ र मित्रहरू। भनिन्छ नि, जोसँग धैर्य गर्ने क्षमता छैन उसले कहिले पनि परिवर्तन गर्न सक्दैन, न उसको वर्तमान हुन्छ र न भविष्य पनि हुन्छ मित्रहरू। जहिले पनि धीरतापूर्वक हरेक कुराहरू गर्न सक्नुपर्छ। त्यसैले त हरेक कामहरू हरेक सफल पाउनको लागि धीरतापूर्वक र निरन्तरतापूर्वक त्यो ठाउँसम्म पुग्न सक्नुपर्छ। हामी कैयौँ कैयौँ ठाउँमा हामी देख्ने गरेका छौँ, एउटा नरम पानीको थोपाले कैयौँ कैयौँ कडा चट्टानलाई पनि काटेको हामी देख्ने गर्दछौँ मित्रहरू। त्यसैले तपाई हामीले देखेकै कुरा, हामीले भोगेकै कुराहरूलाई मैले यसरी यहाँ तपाईँहरूमाझ लिँदैछु। कृपया कस्तो लागिराखेको छ पक्कै पनि कमेन्टमा कमेन्ट गर्दै रहनुहोला। सुन्दै रहँदा मैले दिएका केही कुराहरू तपाईहरुको भित्र भित्र हृदयसम्म पुगोस् र जीवनमा केही गर्ने प्रेरणा मिलोस् भन्ने उद्देश्यका साथ यसरी म तपाईहरुसँग अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर आइराख्ने गर्दछु। पक्कै पनि आज हामी देख्ने गर्दछौँ, जति पनि मान्छे सफलतामा पुगेका छन्, जति नै मान्छे सफलतामा पुग्नुको पछाडिको एउटै मात्र रिजन थियो, एउटै मात्रै कारण थियो मित्रहरू, कि उनीहरूसँग कडाभन्दा कडा मेहनत र परिश्रम थियो। म केही गर्छु भन्ने भाव थियो र केही गरेर देखाउँछु भन्ने भाव थियो, तर कहिले पनि आजको भोलि नै, अहिलेको अहिले नै कुनै पनि कुरा फैलेर फलेको हामी देख्दैनौँ मित्रहरू। त्यसै कुरासँग सम्बन्धित रहेर अत्यन्तै महत्त्वपूर्ण एउटा कथा तपाईहरुलाई सुनाउँदैछु मित्रहरू। एक दिनको कुरा हो मित्रहरू, त्यहाँ हात्ती र कुकुरहरू सँगसँगै थिए। यसो उनीहरू हिँड्दै थिए, तर अत्यन्तै मिल्ने साथीहरू पनि थिए। तिनीहरू सेम सेम अवस्थामा गर्भवती भए मित्रहरू, र त्यही सेम महिना सेम दिनमै उनीहरू गर्भवती भइसकेपछि उसले ती साथीहरू बीचमा नजिक नजिक हुन्छन्, उनीहरू साह्रै नजिक भएर कुरा गर्न थाल्छन् र 3 महिना पुग्न साथ कुकुरले 3वटा बच्चा जन्माउँछ मित्रहरू। त्यो 3 महिनाको अवधिमा 3वटा बच्चा जन्माइसकेपछि कुकुर भन्छ, होइन हामीसँगै गर्भवती भएको होइन र, मैले 3 चोटि जन्म दिइसके, कम्तीमा पनि 9वटा बच्चाहरू जन्म दिइसके, के हो तपाईँलाई त हात्ती पनि होइन कि के हो भनेर कुकुरले भन्ने गर्दछ मित्रहरू। त्यसैले त्यो कुकुरले त्यसो भनिसकेपछि हात्तीको फेरि 2 वर्षमा एकचोटि एक हात्तीलाई उसले जन्म दिने गर्छ मित्रहरू। त्यसपछि उसले धेरैचोटि कुरा गर्दै जान्छ गर्दै जान्छ, तर कुकुरको 2 वर्षमा 18वटा बच्चा जन्मिसक्छन्, तर हात्ती अझै पनि बच्चा जन्माउन सकिँदैन र उसको जुन दिनहरू जन्माउने दिनहरू पनि एकदमै ढिला हुने भएकोले उसको कम्तीमा 2 वर्ष लगभग लगभग पुग्न लागिसक्दा हात्तीलाई यसो हेर्छ, उसले दिक्क मानी भन्छ कि होइन हात्ती, तिमी कस्तो हात्ती हो, तिमीले अहिलेसम्म पनि एउटा पनि बच्चा जन्माउँदैनौ भनेर कुकुरले भन्छ र मेरो 18वटा बच्चा भइसक्यो। यसरी भनिरहँदा उसले भन्छ कि हात्तीले भन्ने गर्दछ, हेर्नुहोस् मित्रहरू, कि मेरो बच्चा 2 वर्षको मात्रै जन्मिन्छ, जब मेरो बच्चा धरतीमा जन्म लिन्छ नि त्यो बच्चा जन्मदा पुरा जमिन थरर हल्लिन्छ भनी अनि दुनियाँले भन्छ कि ओहो के हो भूकम्प आयो कि भनेर सोच्ने गर्दछन् मान्छेहरू, सोच्ने गर्दछन् मित्रहरू। जब बच्चाले रोड क्रस गर्न थाल्छ नि पुरा बाटो जाम गरेर हिँड्ने गर्दछ अनि गाडी चल्न नै बन्द गरिदिने गर्दछ मित्रहरू। त्यो जुन हात्तीले भन्छ, त्यसो भनिसकेपछि ऊ उसलाई हेर्न थुप्रै मान्छेहरूको भिड लाग्नेछ, एकदमै डाइनामिक रहनेछ, असल रहनेछ र ब्युटिफुल बन्नेछ, क्युट बन्नेछ अनि शक्तिशाली पनि बन्नेछ मित्र भनेर जुन उसले आफ्नो साथीलाई भन्ने गर्दछ। कसलाई त भन्दा कुकुरलाई भन्ने गर्दछ मित्र। आफ्नै साथी साथी हुन्छन्, जब यो दुनियाँलाई टक्कर दिनेछ नि अनि उसले बिस्तारै जुन जन्मनेछ अथवा जन्मदैछ बिस्तारै, त्यसैले बिस्तारै जन्मदैछ भनेर चाहिँ हात्तीले भन्ने गर्दछ मित्रहरू। त्यसैले त्यो कुरा गरिसकेपछि कम पढेको छु हैन, कम धनी छु, कम गरिब छु, परिवार एकदमै सानो छ अथवा दुखी छ, गरिब छ भन्ने कुरा, यी कुराहरू सब कुरा हामी छोडिदिउँ मित्रहरू। हामीले त यति धेरै प्रयास गरौँ कि यति धेरै प्रयास गरौँ, अटुट विश्वास दिन जरुरी छ के हैन। अटुट विश्वास दिन सक्नुपर्छ आफूलाई, जुन विश्वास गर्नुपर्ने हुन्छ क्या तपाईँ हामीले, तर नत्र दुनियाँ तपाईँ हाम्रो विश्वास कसले गर्ने? त्यसैले कुनै पनि एउटा चिजहरू, एउटा कुनै पनि चिजहरू निक्लिनु छ भने अथवा कुनै पनि कुराहरूबाट केही कुरा हुनु छ भने पक्कै पनि हरेक कुरामा लगातार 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 धीरतापूर्वक एक न एक दिन सबैको समय निश्चित आउँछ मित्रहरू। त्यसैले हामी कुनै पनि बेला आत्तिने गर्दछौँ, कुनै बेला पनि बेला हामी मात्तिने गर्दछौँ, तपाईँ हामीले देखेको कुरा होइन र। त्यसैले कहिले पनि हामी आत्तिएर हुँदैन मित्रहरू। जहिले पनि कुनै पनि कुराको अन्त्य हुन्छ मित्रहरू। इसका भी अन्त्य हो जाएगा भन्छ नि हिन्दीमा, उस्तै हरेक कुराको अन्त्य निश्चित छ। हरेक कुरा जन्मन अलिकति कठिन भए तापनि हामी जहिले पनि सकारात्मक तरिकाले अगाडि बढ्नै पर्छ मित्रहरू। त्यसैले कहिल्यै पनि एउटा अगाडि मैले जुन कथा भने कुकुर र जुन छाउराको कुकुर्नीको कुरा मैले एउटा गरेँ हैन, तपाईहरुसँग मैले जुन हात्ती र कुकुरको कथा मैले तपाईहरुसँग जोडेँ, त्यो कुराले कति धेरै प्रभाव पारेको छ त हेर्नुहोस् त। त्यसैले कहिल्यै पनि सही र असल मान्छे जन्मनको लागि सही र सही ठाउँमा सही भिजनसँग सकारात्मक दृष्टिकोणले अगाडि बढ्नु छ भने कहिले पनि हामीमा धीरतापूर्वक अथवा कुनै पनि कुरालाई वेट गर्न सक्नुपर्छ, पर्खन सक्नुपर्छ, अनि मात्र सही हुने गर्दछ नि मित्रहरू। त्यसैले सफल हुनको निम्ति वफादार मित्रको आवश्यकता पर्ने गर्दछ मित्रहरू। तर अझै सफल हुनको निम्ति उस्तै शत्रुको पनि आवश्यकता हुने जुन पर्दछ मित्रहरू। त्यसैले कहिले पनि हामी सफल हुनको लागि वफादार मित्र हुने एउटा जरुरी रह्यो त अझ धेरै सफलता पाउनको लागि कहिले पनि हामी जुन दुश्मनको एकदमै आवश्यकता पर्दछ भनिन्छ। त्यसैले हामीले भन्न खोजेको कुरा के हो भने यदि तपाईँ सफल हुनु छ भने दुश्मनले तपाईँलाई लात मार्नै पर्छ मित्रहरू, तपाईँलाई घचेट्नै पर्छ, तपाईँलाई तल झार्नै पर्छ, तपाईँलाई पीडा दिनै पर्छ मित्रहरू। त्यसैले कहिले पनि आफूले आफूलाई फरक तरिकाले अगाडि बढाउनु छ भने, फरक तरिकाले आफ्नो जीवनलाई फरक किसिमको मान्छे बनाउनु छ भने कहिले पनि आफूले आफूलाई कमजोर सोच्नु हुँदैन मित्रहरू। कसैले छिट्की लगायो भन्दैमा, कसैले तपाईँलाई गोडामा थुकिदियो भन्दैमा त्यो तपाईँलाई थुकेको होइन, तर अरूलाई जुन थुकिन्छ नि त्यो व्यक्ति आफ्नै अनुहारमा थुकिरहेको हुन्छ भन्ने कुरा यो कुराबाट हामीले लिन सकिन्छ मित्रहरू। त्यसैले अरूको गल्तीबाट सिक्ने गर्नुपर्छ थुप्रै कुरा, किनकि हामीसँग आफ्नै गल्तीद्वारा सिक्नको निम्ति निकै कम समय छ क्या मित्रहरू। त्यसैले समय भनेको यस्तो महँगो चिज हो, हरेक सेकेन्ड सेकेन्डमा टिक टिक आवाजसँगै तपाईँ हाम्रो त्यो समय गइराखेको छ। त्यसैले कहिले पनि समयलाई चिन्न जरुरी छ। त्यसैले कहिले पनि समय यस्तो चिज हो, अहिले हामी एक सेकेन्ड हेर्छौँ, घडीको एक सुई हेर्छौँ, तर त्यसो होइन। समय भनेको यस्तो चिज हो जुन बैंकमा राखेको पैसा हामी एक एक गरी जुन एटिएम कार्डबाट निकाल्ने गर्दछौँ, त्यस्तै पैसाको पनि जुन समय जस्तै पैसा निकाले जस्तै समय पनि बिस्तारै हाम्रा ती ब्याङ्कबाट बिस्तारै सकिँदैछन् मित्रहरू। आज बिहान निकालेको अलग थियो, अहिले साँझ निकालेको अलग थियो, बिस्तारै बिस्तारै ब्याङ्कको पैसा झिके जस्तै हाम्रो समय पनि बिस्तारै निकाल्दैछौँ र हाम्रो समय बिस्तारै सकिँदैछ मित्रहरू। त्यसैले जो व्यक्ति आफूसँग त्यो तागत नहुँदा नहुँदै पनि मनैदेखि हार मान्न इन्कार गर्दछ, त्यो व्यक्तिलाई दुनियाँको कुनै पनि शक्तिले हराउन सक्दैन मित्रहरू। त्यसैले कहिले पनि आफूसँग यस्तो तागत निकालौँ भित्रैदेखि, त्यो नदेख्दा नदेखा आफ्नो जुन म गर्न सक्छु भन्ने इन्कार हुन्छ नि मित्रहरू, त्यो व्यक्ति कहिले पनि आफू दुनियाँको शत्रुदेखि डराउने गर्दैनौँ मित्रहरू। त्यसैले कुनै पनि भनिन्छ नि, विद्वानहरूको माझमा अनपढ उसरी नै अपमानित हुन्छ नि जसरी हाँगाको बीचमा बकुल्ला भनिन्छ नि। त्यसैले जबसम्म शत्रुको कमजोरी पत्ता लाग्दैन तबसम्म उसँग मित्रता व्यवहार देखाउनु पर्ने हुन्छ मित्रहरू। त्यसैले कैयौँ मान्छेसँग जुन शत्रुताको कमजोरी पत्ता नलाग्दासम्म जुन शत्रु हुन्छ उसको मित्रवत व्यवहार देखाउनु पर्ने हुन्छ मित्रहरू। त्यसैले शिक्षा नै मानिसको वास्तविक साथी हो। कहिले पनि शिक्षित व्यक्ति मित्रवत व्यवहार देखाउन सक्छ हेर्नुहोस्। त्यसैले शिक्षित व्यक्ति जताकतै सम्मानित हुन्छन्। शिक्षाले नै सुन्दरता र जवानीलाई मात्र साथ दिने गर्दछ मित्रहरू। त्यसैले कदम, कलम र कसम सधैँ होस पुर्याएर गर्नुपर्छ भन्ने कुरा तपाईँहरूसँग मैले जोडेँ। पक्कै पनि आजको यो बसाइ तपाईँहरूलाई कस्तो लागिराखेको छ? हामीले तपाईँसँग अत्यन्तै प्रेरक विचारहरू पनि भन्ने गर्दछौँ, प्रेरक कुराहरू भन्ने गर्दछौँ, जीवनमा केही गर्नुपर्छ भन्ने कुरा पनि गर्दछौँ, जीवनमा बाँच्नुको पनि अर्थ छ भन्ने कुरासम्म हामी जोड्ने गर्दछौँ मित्रहरू। त्यसैले तपाईँलाई यी कुराहरू कस्तो लागिराखेको छ? पक्कै पनि अत्यन्तै आनन्द गरी सुन्नुभएको छ जस्तो लाग्छ। अझ साँझको टाइम भयो भने त आनन्दले सुतेर आज दिनभरि के गर्यो त त्यो कुरा सोच्दै अनि यो कुराहरू सुन्दै जानुभयो भने अझ मजाको निद्रा लाग्नेछ मित्रहरू। त्यसैले कुनै दिन यस्तो समय पक्कै पनि सबैको जीवनमा आउँछ मित्र, जब उसलाई कुनै न कुनै कारणले डर लाग्न सक्छ। यस प्रकारका डरको सामना गर्न स्वामी विवेकानन्दले एक कथा जान्न महत्त्वपूर्ण छ, जुन स्वामी विवेकानन्दको एक दिनको कुरा हो मित्रहरू। स्वामी विवेकानन्द गएर जुन मन्दिर गएर प्रसाद लिएर बाहिर निस्कँदै थिए। केही बेर हिँडेपछि विवेकानन्दको घरको जुन घर जाने बाटोमा उनलाई केही बाँदरहरूले घेरेका थिए मित्रहरू। स्वामी अलि अगाडि जानुहुन्थ्यो र ती बाँदरहरूलाई जुन उहाँलाई चाहिँ टोक्नको लागि आउने गर्दथे। त्यसपछि लामो समयसम्म स्वामी विवेकानन्दले अगाडि बढ्ने प्रयास गरे तर त्यसो गर्न सकेनन्। अन्तत स्वामी विवेकानन्द त्यहाँबाट मन्दिरतर्फ फर्कन थाले। उनको हातबाट प्रसादको झोला खोस्न बाँदरको समूह पनि उनको पछि पछि दौडन थाल्यो। स्वामी डराएर उनी पनि डरले भाग्न थाले मित्र। मन्दिरको छेउमा बसेका एक वृद्ध भिक्षु टाढाबाट सबै कुरा हेरिराखेका थिए। उनले स्वामीलाई भाग्नबाट रोकेर भने, बाँदरसँग डराउनु पर्दैन, तपाईँले यो डरको सामना गर्नुहोस्, त्यसपछि के गर्नुहुन्छ हेर्नुहोस्। भिक्षुको कुरा सुनेर स्वामी विवेकानन्द त्यहीँ रोकिएर बाँदरतर्फ फर्के। बाँदरहरू आफूतिर द्रुत गतिमा आउँदै गरेको देखेर स्वामी पनि उतै तीव्र गतिमा उनीहरूतिर जान थाले। स्वामी विवेकानन्दलाई आफूतिर आउँदै गरेको देख्ने बित्तिकै बाँदरहरू डराएर भाग्न थाले। अब बाँदरहरू अगाडि दौडिराखेका थिए। स्वामीजी बाँदरहरूको पछि लागिरहेका थिए। केही बेरमा सबै बाँदरहरू आफ्नो बाटोबाट बाहिरिए। यसरी स्वामी विवेकानन्दले आफ्नो डरलाई जितेका थिए मित्रहरू। त्यसपछि उनी त्यही भिक्षु कहाँ फर्किएर उनलाई ठुलो कुरा सिकाएकोमा धन्यवाद दिए। यो कथाको नैतिकता अथवा कथाले भन्न खोजेको कुरा के हो भने कुनै पनि कुराको डर तबसम्म रहन्छ मित्रहरू, तबसम्म जसका कारण हामी डराउने गर्दछौँ। त्यसका लागि डराउनुको सट्टा यसको सामना गर्नुपर्दछ। यसो गर्दा डर हट्छ। त्यसैले मित्रहरू, आजको यो बसाइ पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण भयो। तपाईँको जीवनमा तपाईँको जीवनले गर्न खोजेको कुरा र चाहेको कुरा पक्कै पनि सफल हुने गर्दछ। यदि सफल हुनु छ भने निरन्तरतामा हामी विश्वास गर्नुपर्छ, निरन्तर रूपमा आफ्ना यात्राहरू अगाडि बढाउनु पर्दछ मित्रहरू। त्यसैले गौतम बुद्ध भन्नुहुन्छ कि जुन हरेक कुराहरूमा हामी जुन समस्या हुन्छ त्यो समस्या केही न केही दिएर जाने गर्दछ भनेर भनिन्छ। त्यसैले कहिले पनि हामीले हरेक प्रेरक व्यक्तित्वहरूबाट धेरै कुरा सुन्ने गर्दछौँ, धेरै कुरा जान्ने गर्दछौँ, धेरै मान्छेहरूसँग धेरै कुरा सुनेर अगाडि बढ्ने गर्दछौँ। त्यसैले हामीले धेरै कुरा जान्नुपर्छ, धेरै कुरा गर्नुपर्छ मित्रहरू। त्यसैले सफल जीवन जिउनका लागि हामीले हरेक कुराहरू सफल तरिकाले त्यो कुराहरू अवतरण गर्नको लागि, ल्यान्डिङ गर्नको लागि धेरै कुरा सोच्नुपर्छ मित्रहरू। त्यसैले आजको यो बसाइ हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि अत्यन्तै प्रेरक लाग्यो होला। तपाईँको जीवन बदलिनको लागि निकै महत्त्वपूर्ण भूमिका रहनेछ भन्दै आजको यो बसाइमा जुन अमूल्य समय दिएर तपाईहरुले यसरी साथ दिनुभयो, यो अमूल्य समयका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हामी सबैको जय होस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार, शुभ पल।